आर्थिक वर्षको अन्तिम महिनामा बजेट फ्रिज हुन नदिने र जसरी पनि बजेट सक्ने पर्ने मानसिकताले विकास योजना तथा कार्यक्रममा गरिएको लगानीको प्रतिफल न्यून देखिएको छ। गत आर्थिक वर्ष 2071-72मा म्याग्दी जिल्लामा भित्रिएको 23 करोड रुपैयाँ पुँजीगत खर्चको तथ्याङ्क हेर्दा आर्थिक वर्षको 11 महिनामा जत्तिकै बजेट असार महिनामा मात्रै भएको देखिन्छ। उपभोक्ता समिति र ठेक्का मार्फत पहिलो चौमासिकमै बजेट विनियोजन गरेर सम्झौता भएका पूर्वाधार विकासका योजनाको काम समेत असार महिनामै सम्पन्न भएको छ।
चाँडै चाहिँ बजेट छुट्याएर चाँडै काम सम्पन्न होला र चाहिँ असारमा चाहिँ देखिने जुन भिडभाड छ त्यो चाहिँ कम होला र विकास निर्माणको चाहिँ जुन बजेट छ त्यो बजेट चाहिँ पहिलो चौमासिक दोस्रो चौमासिकमा चाँडै नै खर्च भएर प्रगति देखिएला भन्ने जुन सोच हामीले राखेका थियौँ र त्यो सोच अनुसार चाहिँ काम भएको चाहिँ देखिएन। र एकाध चाहिँ योजना बाहेक प्रायः योजनाहरू पहिले नै हामीले चाहिँ छुट्याइदिए पनि यही असारमा चाहिँ नि आएर फरफार गर्ने जुन ट्रेन्ड देखियो।
सडक ट्याग खोल्ने, स्तर वृद्धि गर्ने, भवन, सिँचाइ, खानेपानी निर्माण गर्ने, विद्युतीकरण, नदी नियन्त्रण लगायतका योजनाका काम गर्ने उपभोक्ता समिति निर्माण व्यवसायीदेखि सम्बन्धित कार्यालयका प्राविधिक कर्मचारीहरूलाई असार महिनामा चट्टारो हुने गर्छ। आर्थिक वर्षका अन्य महिनामा विकास गतिविधि शून्य जस्तै देखिने भए पनि असार लागेपछि उपभोक्ता र निर्माण व्यवसायीलाई बजेट फ्रिज हुन नदिने तथा सम्बन्धित कार्यालयलाई प्रगति देखाउन जरुरी पनि बजेट सक्ने पर्ने दबावले काम गर्ने गरेका छन्।
योजनाहरू गर्ने समितिमा बसेको जिम्मेवारी व्यक्तिलाई यो बजेटहरू चाँडै आउनुपर्छ र हिउँदैमै यो सम्पन्न हुनुपर्छ र बर्खा मासमा एकदम कठिनाइ हुन्छ यो।
पूर्वाधार विकासका काममा केही प्रगति देखिए पनि बजेट सक्नकै लागि गरिने तालिम, गोष्ठी, अन्तर्क्रिया जस्ता कार्यक्रम प्रभावकारी देखिँदैनन्। वर्षा सुरु भएपछि मौसमले साथ नदिने, खेतीबाली लगाउने सिजन नहुँदा मजदुर नपाउने समस्या मात्र होइन, गुणस्तरीयता र दिगोपनामा प्रश्न उठ्ने गरेको छ। सरकारवालाहरू भने विकास योजनामा ढिला सुस्ती हुनुमा सरकारले नै समयमै बजेट उपलब्ध नगराउने, झन्झटिलो प्रक्रिया, प्राविधिक जनशक्तिको कमी जस्ता कारणलाई दोष दिने गरेका छन्।
अब बजेटै बर्सातको बेला आउँछ अनि काम गर्न पनि त्यस्तै समस्या हुन्छ। अब बर्सातमा एक त कामदारहरूले नै त्यति पाइँदैन र अब बर्सात चलिरहेको बेला हुन्छ, त्यति बेला अब आफ्नै किसानहरू किसानीको काममा लागेका हुन्छन् र काममा आइहाल्यो भने नि अब पानी पर्छ, माटो पनि गह्रौँ हुन्छ, हिलो हुन्छ, त्यो कारणले पनि काम गर्न चाहिँ साह्रै गाह्रो।
बजेट सक्ने र फ्रिज हुन नदिने उद्देश्यले गरिने विकास निर्माणले एकातर्फ राज्यको लगानीलाई बालुवामा पानी हाले सरह बनाएको छ भने अनियमितता र बजेट दुरुपयोग गर्नेलाई सघाउ पुगेको छ। त्यसैले नीतिगत व्यवस्थामा सुधार गर्दै समयमै विकास योजना सम्पन्न गराउन प्रभावकारी अनुगमन, नियमन र निगरानीको आवश्यकता देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।